खेल डायरी।
पहिला खेलमा उत्रिएको मोहन स्पोर्टिङले कालीघाटको थियो। म ग्राउन्डमा उत्रिने साथ त अब साराजना हा हा गर्न थाल्यो। पहिले मुसलमान हिन्दू नराख्ने, अर्को त्यति जाल झेल गरेर उहाँ गए। अनि इस्ट बङ्गालले हामीले पनि त खेल्न दिन्थ्यौँ नि, खेल्न दिन्थ्यौँ तैँले भनेर पनि भने खेलेँ। अब पहिला उत्रिएर फेरि त्यत्रो टिम एकछिन त अन्धकार जस्तो भयो मलाई, त्यही त त्यत्रो हुल अनि खेलेँ। तर त्यो बेला त राम्रो टिम थियो। अब मलाई त सेन्टरबाट खेलेको लड्डु खा भन्ने जस्तो दिन्थ्यो उनीहरूले, के हान्नु मात्रै हो। मैले त 3 गोल मेरो खुट्टाबाट भयो पहिल्यै खेलमा, ह्याट्रिक भएपछि।
ह्याट्रिक।
अनि सबले मुसलमानहरूले अलिकति हिन्दू खेला भन्ने कलकत्ताको मुसलमान अलिअलि त्यो फिलिङ हुन्छ नि, त्यो सही मर्याहरू। अनि त्यहाँपछि बाबा राणा साहेब, बाबा राणा साहेब भन्ने चल्यो बुझ एकदम।
अनि त्यहाँ के फर्स्ट पनि भएको थियो टिमहरू, हजुरको टिम पहिलो पहिलो भएको थियो?
त्यो मेरो मोहम्मडन स्पोर्टिङ त इन्डियाको होल कपमा सबमा फर्स्ट भएर आयो नि एकचोटि। डुरायर रोबर, मैसोरमा, कलकत्तामा 2 वर्ष भयो पहिला।
अनि हजुरले के यो खेलाडी सबैले चाहिँ यो हरेकलाई एक एकवटा चाहिँ मोटरसाइकल पनि दियो भन्ने कुरा हो?
त्यो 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 अर्को त्यो
त्यो सुनौ न, के रहेछ त्यो, के भएर?
ए त्यो अनि त्यो थियो। अनि पछि मलाई पनि खेलायो भने खुसी पनि लाग्यो। अनि हिन्दूहरू पनि कोही हिन्दू चाहिँ अलिक कट्टर त छँदै छैन, लाग मुसलमानमा गएर खेल्न गए भन्ने पनि थियो। कोही चाहिँ के भयो त अब दिएन खेल्यो के राम्रो खेल्ने रहेछ खेल्यो के भयो त भन्नेमा त्यो त्यस्तै कन्भर्ट भयो। अनि त्यो बेला त मैले त्यति भएर 3 गोल ह्याट्रिक मैले नै गरिदिएँ। अनि त्यो पछि मोहम्मडन स्पोर्टिङ र कालीघाट पहिले मोहन बगानसँगै पऱ्यो। अब उता यिनीहरू अलिक गिजाउनु पनि भएन, हिन्दू भएर मुसलमानमा गयो भन्ने अब उनीहरूलाई झोक रिस उठ्यो। त्यो मैले त्यति खेल्ला भन्ने तिनीहरूलाई पनि लागेको थिएन, चोरहरूलाई बदमासहरू खालि पैसा मात्रै ठग्ने। अनि त्यति भएर मैले खेलेँ। फेरि त्यो खेलेपछि मेरै खुट्टाबाट 1 गोल, रहिमको खुट्टाबाट 1 गोल गरेर अर्को 5 गोलले जितेँ। त्यो बेला त ठुलो राम्रो थियो नि टिम त, 5 गोलले जितेपछि अब होइन हाई भयो, सिद्धिहाल्यो। अब एकछिन बन्द गर्नु चाहिँ एउटा कुरा गर्छ, बन्द अब हुन्छ।
हुन्छ, ठिक छ।
त्यो के भएको थियो भने त्यहाँ तपाईँको खेल्थ्यौँ हामी त्यसरी अघि मुसलमानसँग खेल्यो भने कोही अलिकति हिन्दू पनि ऊ भए, अनि मुसलमान पनि पहिले त ऊ थियो कट्टर, अब मुसलमान त त्यही न हो, जितेर हालेपछि त कस्तो टिम थियो त्यो मोहम्मडन टिम भनेदेखि तपाईँको 3R भन्थ्यो पहिले। 3R भनेको सेन्टर फरवर्ड जसो खुट्टा भाँच्यो ऊ भयो के अरे Rahim,
Rahim.
Rahmat, Rashid, centre forward Rashid, left in Rahim, right in ऊ थियो,
3R।
3R थियो उनी त्यो बेला। अरू राम्रो थियो नि, जुम्मा खा भन्ने थियो, पेसवारबाट ल्याएर यिनीहरू खेलाएको फुल ब्याकको हेड गर्दाखेरि सेन्टर कटाउँथ्यो त्यसले। त्यस्तो मान्छे पनि त्यस्तो त्यसले त्यसरी जित्यो। त्यस्तो टिम त भन्दै भन्दैन, त्यो टिम अहिले बनेको भए अहिले वर्ल्ड उसँग खेल्न गयो भने हुन्थ्यो, त्यस्तो पो थियो।
हुन्छ।
त्यो वर्ल्ड कपमा खेल्न गयो भने त्यो हुन्थ्यो।
वर्ल्ड कपमा गएको
केही पनि उनीहरूले मान्दै मानेको थिएन, त्यस्तै थियो। अनि त्यो भएर त्यो भयो। अब मोटरसाइकल मैले तिनीहरूलाई दिएँ भनेको चाहिँ एउटा मोटरसाइकल दिएको अर्कालाई पऱ्यो। अनि उनीहरूले मलाई पनि खेलायो, अनि जित्दै गयौँ पनि पनि भयो, जहाँ पनि खेल्यौँ, डुरान क्विन सब जित्यौँ, जति इन्डिया ट्रफी सबै जित्यो। त्यो पनि 2 वर्ष जित्यौँ हामी सबै। जितेपछि अब खुसी लाग्यो। त्यो बेला मोटरसाइकल कति थियो पैसा, ट्याम्प भन्ने थियो, त्यो नन्दी ब्रदर्स भन्ने कहाँ थियो, त्यो एउटै ठाउँ मात्रै थियो कलकत्तामा पनि मोटरसाइकलको पसल, नन्दी ब्रदर्स भन्ने। त्यहाँ गएर मैले सोधेँ कति त्यो ट्याम्प कति लिन्छस् भनेको, कति सिलिन्डर, 4 सिलिन्डर र कति सिलिन्डर हुँदैन, 4 सिलिन्डर गएर दिएपछि ल 4 सिलिन्डर कति भनेको, कति रे 24 होइन 4000, 4000मा पाइथ्यो त्यो।
2400।
4000ले 11वटा के 12वटा एउटा ऊ अर्को टिमलाई पनि रिजर्भलाई पनि 12वटा उत्ति नै खेर गएर किनेर लगेर दिएँ।
हजुरलाई त्यो खेलाएको खालि पैसामा दिएर खेलायो कि साँच्चै नै हजुर राम्रो भएर खेल्थ्यो?
म राम्रै खेला, राम्रो नभए खेलाउँछ त्यसरी गरेर
त्यसपछि कलकत्ताबाट फर्केर आएपछि यहाँ काठमाडौँमा पनि त्यस्तो किसिमको टिम बिल्डअप गर्नुभयो।
त्यो पछि गरेको मैले। पछि लिग त सुरु, यो लिग ऊ सुरु भएको पछिको कुरा छ। मैले यहाँ आउँथेँ, म त अक्सर यहाँ कहाँ आउँथेँ र फुटबल टिममा त पहिले जमानामा त कलकत्ता 6 महिना बस्थेँ।
कलकत्ता बस्ने कारण के नि हजुरको त्यहाँ? कलकत्ता बस्ने कारण के नि?
म
कलकत्ता बस्ने कारण के नि?
फुटबल खेल्न जान हा कहिले स्याले टोक्यो भनेर बयान गरेँ, कहिले पेट दुख्यो भन्यो गर्दै त्यही पहिले कहाँ जानु त्यस्तो पाइन्थ्यो हतपत।
अनि त्यो बेला पनि जागिर छ होला नि त यहाँको।
छ जागिरी थिएँ नि म, त्यो जागिरी भए पनि अब बाजे राजा भएको हुनाले उहाँलाई पनि थाहा थियो। बुवा चाहिँ जहिले पनि फुटबलमा जाने बदमास भनेर मलाई गाली गरी बसिन्थ्यो। बाजेले चाहिँ भनेर म किनभने बाजेको मन परेको नाति पनि हुँदाखेरि म जान्थेँ। फुटबल सिजन त जहिले पनि 6 महिना 4 महिना उहीँ बस्थेँ उतै।
नेपालमा चाहिँ खास फुटबल ल्याउने व्यक्ति को हो?
खास पहिले व्यक्ति ल्याउने थापा र बस्नेत।
के हो फुटबल? कसो लेदरको फुटबल?
लेदरकै फुटबल हुन्थ्यो। यिनीहरूले पहिले ल्याएको कारण के भने, तर यस्तो थिएन,
गोल पोस्ट पनि हुँदैन थियो
गोल पोस्ट पनि हुने थिएन, जुत्ता या चिनो राख्यो, उसले त्यो कटायो भने उसले जित्यो, यसले यो कटायो भने जित्यो, यस्तो थियो। यिनीहरूले यो पहिले यिनीहरू पढेको हो, इन्डियामै पढेको नि, कलकत्ता पढेको नि। यिनीहरूले पहिला फुटबल सुरु गरेको यिनले हो,
थापाहरूले।
थापा र बस्नेत।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।